कटारीमा आजदेखि सुरु छैटौं कटारी अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप फुटबल प्रतियोगितामा आयोजक कटारी 11ले विजय सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा भारतको रिभर the sporting club सिक्किमलाई 2-0 गोल अन्तरले पराजित गर्दै आयोजक कटारीले विजय सुरुवात गरेको हो। खेलमा कटारीका लागि पहिलो हाफको 7 मिनटमै जर्सी नम्बर 11 का निराजन सुनवारले गोल गर्दै कटारीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 5 मिनटमै कटारीका क्याप्टेन जर्सी नम्बर 7 का प्रताप राईले गोल गर्दै कटारीका लागि गोल संख्या 2 पुर्याएका थिए। त्यसपछि दुवै टिमले गोल गर्न सकेनन्। खेलको म्यान अफ the match कटारीका captain Rai घोषित भए। उनलाई कटारी 4 का वडाध्यक्ष भूपेन्द्र सिंह तामाङ र 10 का वडाध्यक्ष क्षेत्र बहादुर खड्काले नगद 5000 का साथमा मेडल र ट्रफी प्रदान गरेका थिए। कटारी नगर खेलकुद विकास समितिको आयोजनामा सुरु प्रतियोगिताको विजेताले नगद 5 लाखका साथमा ट्रफी, मेडल र प्रमाणपत्र हात पार्नेछन्। त्यसैगरी उपविजेताले नगद 3 लाखका साथमा ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाउनेछ। 8 टिम सहभागी प्रतियोगिता आगामी 5 वैशाखमा सकिने समितिका अध्यक्ष दीपक राईले बताउनुभयो। प्रतियोगितामा भोलि जस्ट जोन एफसी नाइजेरिया र हेटौँडा फुटबल क्लब मकवानपुरले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कटारी, सिक्किम, नाइजेरिया, हेटौँडाका साथै सातिया CFC Jhapa, champion boys Kathmandu, Kerabari football club Morang र सलेस युथ क्लब सिराहाले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन समारोहको प्रमुख अतिथि कटारी नगरपालिकाका मेयर राजेश चन्द्र श्रेष्ठले गर्नुभएको थियो। प्रतियोगिताको मुख्य प्रायोजक कटारी नगरपालिका रहेको छ। प्रायोजक सौर्य सिमेन्ट, सहप्रायोजक मारुति सिमेन्ट र एसएपीडीसी अरुण तेस्रो जलविद्युत आयोजना 400 केभी लाइनका साथै विभिन्न संघ संस्था तथा व्यक्तिहरूले प्रतियोगिताका लागि सहयोग गरेका छन्। प्रतियोगिताको समुद्घाटन समारोहमा स्वागत मन्तव्य राख्दै नगर खेलकुद विकास समितिका उपाध्यक्ष राजकुमार थापा छेत्रीले यो प्रतियोगिता सफल पार्न सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिनुभएको थियो। प्रतियोगितामा उल्लेख्य मात्रामा दर्शकहरूको संख्या उपस्थिति भएको थियो।